राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा जुन 1 देखि जुन 5 सम्म भारतको नयाँ दिल्ली भ्रमणमा रहनुभएको छ। रास्वपा र भाजपाबीच पार्टी टु पार्टी सम्बन्धमा विस्तार, सङ्गठनिक अभ्यास र जनमुखी राजनीतिको अनुभव आदान प्रदान गर्ने उद्देश्यले आयोजित यो भ्रमणलाई नेपालको बदलिँदो राजनीतिक परिवेशमा चासोको साथ हेरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्तिपछि नेपाल भारत सीमा विवाद र कूटनीतिक सम्बन्धमा धेरै चर्चा भएको छ। यस्तो चर्चा भएको बेला रवि लामिछानेले यो भ्रमण महत्त्वपूर्ण मानिएको छ। सीमा विवाद जस्ता जटिल विषयलाई अन्तर्कालसम्म लम्ब्याउन नहुने, लामो समयसम्म राख्नु नहुने, यस्ता मुद्दाहरू संवादका माध्यमबाट नै समाधान गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ रवि लामिछानेले। रवि लामिछानेले यो विषयमा छिट्टै नै यसको सही र राम्रो सुसमाचार लिएर आउनुहुन्छ भन्ने सम्पूर्ण जनताको आशा पनि रहेको छ। यो भ्रमणलाई रास्वपाले आफ्नो अन्तर्राष्ट्रिय राजनीतिक सक्रियता बढाउने प्रयासका रूपमा लिएको छ। कसैले पनि भ्रामक र नराम्रो कुराहरू नफैल्याउनुहोला। रवि लामिछानेले हाम्रो देशको लागि, हाम्रो सीमा रक्षाको लागि कुनै न कुनै राम्रो पहल गर्नुहुनेछ, राम्रो समाचार लिएर आउनुहुनेछ भन्ने सम्पूर्णको आशा पनि छ। जय देश, जय घन्टी, जय रास्वपा।